नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो पनि साथीहरू इंग्लिश नजान्नेहरूको लागि, इंग्लिश नबुझ्नेहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। र इंग्लिशसँग रिलेटेड मैले धेरैवटा भिडियोहरू बनेको छु, धेरैवटा ट्रिकहरू सेयर गरेको छु। तपाईहरु मेरो च्यानल गएर चेकआउट गर्न सक्नुहुन्छ। सबै भिडियोमा तपाईहरुले एकदमै धेरै माया देखाउनु भएको छ, एकदमै राम्रो भ्यू र लाइक आएको छ। जसमध्ये मेरो जुन च्यानलको सबैभन्दा धेरै हिट भएको, सबैभन्दा बढी भ्यू आउन सफल भएको भिडियो चाहिँ यो रहेको छ। यो पनि इंग्लिशसँगै रिलेटेड भिडियो रहेको छ। यदि साथीहरू तपाईहरुले यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोलाई तपाईहरुले एकचोटि चेकआउट गर्नुहोला। म 100% ग्यारेन्टीको साथ भन्छु, यो भिडियोमा जुन ट्रिक मैले तपाईहरुलाई सेयर गरेको छु त्यो ट्रिक तपाईहरुको लागि एकदमै धेरै युजफुल हुन्छ र यो ट्रिकको बारेमा कसैलाई पनि थाहा छैन। यदि तपाईहरुले यो भिडियो हेर्नु भएको छैन भने अवश्य पनि यो भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोको लिङ्क आई बटनमा र भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि गएर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा जुन ट्रिक म तपाईहरुलाई सेयर गर्छु त्यो पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। जस्तै कि तपाईहरुलाई इंग्लिश आउँदैन अथवा अरू कुनै ल्याङ्ग्वेज आउँदैन, जस्तै कि तपाई विदेशमा बस्नुहुन्छ, कोरियामा बस्नुहुन्छ, तपाईलाई नेपाली आउँछ, कोरियन आउँदैन, अथवा तपाईहरु अरू कुनै ठाउँमा बस्नुहुन्छ, साउदी, कतार, संसारको जुनसुकै ठाउँमा बस्नुहुन्छ, तपाईहरुलाई नेपाली मात्र आउँछ, अरू कुनै ल्याङ्ग्वेज आउँदैन। यो केसमा साथीहरू म तपाईहरुलाई तपाईको मोबाइल फोनको एउटा यस्तो सानो ट्रिकको बारेमा बताउन गइरहेको छु। अब यो ट्रिक साथीहरू तपाईहरुको मोबाइल भित्रै हुन्छ। जस्तै कि तपाईहरु आफ्नो मोबाइलमा खोल्नुभयो भने तपाईको मोबाइलमा एउटा गुगल ट्रान्सलेट भन्ने एउटा एप्लिकेसन हुन्छ। यदि छैन भने तपाईले प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि यो मेरो मोबाइलमा इनबिल्ट नै आएको छ गुगल ट्रान्सलेट। अब नर्मली कसैलाई सोध्नुभयो भने गुगल ट्रान्सलेटको के काम हुन्छ, ल्याङ्ग्वेजहरूलाई ट्रान्सलेट गरिदिने, टाइप गर्ने, त्यसलाई ट्रान्सलेट गरिदिन्छ अरू कुनै ल्याङ्ग्वेजमा। तर यही गुगल ट्रान्सलेटमा साथीहरू एउटा यस्तो सेटिङ हुन्छ जुन सेटिङलाई तपाईले युज गर्नुभयो भने दैनिक लाइफमा जुन ल्याङ्ग्वेजको प्रब्लम छ त्यो हमेसाको लागि, त्यो सदाको लागि सल्भ भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर नेपाली चुज गरेर राखेको छु किनभने मलाई नेपाली आउँछ र यहाँनिर मैले अरबिक चुज गरेर राखेको छु। अब यहाँनिर म के गर्छु भने यहाँनिर म इङ्ग्लिस चुज गरिदिन्छु, जस्तै कि मलाई नेपाली राम्रोसँग बोल्न आउँछ र इङ्ग्लिस आउँदैन। अब यसमा साथीहरू म तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन रहेको छ कन्भर्सेसनको। जस्ट साथीहरू तपाईँहरू यो सब कुरा सेटिङ गरेर यो कन्भर्सेसनको अप्सनमा एकचोटि यसरी टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि यो कन्भर्सेसनको अप्सन खुल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एकातिर नेपाली छ, अर्कोतिर यहाँनिर इङ्ग्लिस छ। अब यहाँनिर मलाई फेसबुकमा एउटा कुनै स्ट्याटस लेख्नु छ जुन मलाई इङ्ग्लिसमा लेख्नु छ र मलाई इङ्ग्लिस राम्रोसँग आउँदैन। अब यहाँनिर म के गर्छु भने त्यो कुरा यहाँनिर म नेपालीमा बोल्छु र त्यो कुरालाई यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ। जस्तै कि तपाईँहरू जस्ट यो एक्जाम्पल हेर्नुहोस्, भोलि म नेपाल आउँदैछु।
Tomorrow I am coming to Nepal.
जस्तै कि तपाईँले यहाँनिर हेर्नुभयो, मैले यहाँनिर बोलेँ भोलि म नेपाल आउँदैछु र यसले यहाँनिर यसलाई इङ्ग्लिसमा कन्भर्ट गरिदियो। अब सेम यस्तै तरिकाले साथीहरू तपाईँहरू साउदीमा हुनुहुन्छ, अब तपाईँहरू के गर्नुहोस् भने यो इङ्ग्लिसको अप्सनमा क्लिक गरेर यसलाई यहाँनिर तपाईँहरू अरबिकमा गरिदिनुहोस्, किनभने साउदीमा अरबिक ल्याङ्ग्वेज प्राय युज हुन्छ। अब तपाईँहरू के गर्नुहोस् भने अगेन यो नेपालीको अप्सनमा क्लिक गरेर कुनै कुरा नेपालीमा भन्नुहोस्, यसले त्यसलाई अरबीमा कन्भर्ट गरिदिन्छ। जस्तै कि यहाँनिर म भन्छु यो बाटो कहाँ जान्छ,
هذا هو المكان الذي يذهب المسار.
जस्तै कि तपाईँहरू यहाँनिर सुन्नुभयो, मैले भने यो बाटो कहाँ जान्छ, यो मेरो मोबाइलले त्यो कुरालाई यहाँनिर अरबिकमा कन्भर्ट गरिदियो। अब यसरी नै साथीहरू तपाईँले मोबाइलको प्रयोग गरेर कसैसँग पनि त्यसको ल्याङ्ग्वेजमा कुरा गर्न सक्नुहुन्छ। अब यो वर्डलाई तपाईँले कपी गर्नु छ भने जस्ट यसमा यसरी कपी गरेर तपाईँले यसलाई यसरी सिलेक्ट गरेर तपाईँले आफ्नो कुनै स्ट्याटस लेख्न चाहनुहुन्छ भने इङ्ग्लिसमा अथवा अरू कुनै ल्याङ्ग्वेजमा तपाईँले सजिलैसँग यसलाई कपी गरेर आफ्नो फेसबुकमा अथवा अरू कुनै सोसल मिडियामा पोस्ट पनि गर्न सक्नुहुन्छ। कति सजिलो थियो। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूकै अगाडि गरेर देखाएँ कति सजिलो तरिकाले मैले यहाँनिर अरबिकमा एउटा कुरा लेखेँ। अब सेम यस्तै तरिकाले तपाईँले यसलाई इङ्ग्लिसमा, कोरियनमा, जापानिजमा जुन ल्याङ्ग्वेज आउँदैन त्यो ल्याङ्ग्वेजमा तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो साथीहरू यो सेटिङ रहेको छ, त्यही भएर मैले तपाईँहरूलाई यो ट्रिक सेयर गरेँ। अवश्य पनि साथीहरू यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईँहरूलाई केही युजफुल भएको छ भने यो भिडियोलाई तपाईँले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।